छु जितेर पनि हारमा छु, जितेर पनि हारमा छु। हुन त आश त थियो लोक स्टारमा होइन, तर पनि सेकेन्ड रनर अप भनेर विनोद दनुवारलाई बोलाइसके पछाडि मेरो जति पनि शुभचिन्तकलाई हेरेँ, उहाँहरू अलिकति मलिन देख्नुभयो। तर मैले आफैलाई सम्हालेर होइन, त्यस पछाडि फिसिक्क हाँस्दिएँ त्यो बेला होइन। पनि गेम हो होइन, अब खेल्नै पर्छ, हुन्छ होइन,
गेममा हार जित त हुन्छ, कतै फ्याट्ट आइन्छ कि भन्ने।
त्यो हुँदो रहेछ खास होइन। अब कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
मुटु च्यारेर नदिए जस्तै भयो भने हामी।
त्यो नगरौँ होइन, बरु यो च्यात्न मिल्ला होइन, तर मुटु नच्यातौँ, किनभने पछि फेरि चाहिन्छ, मुटु च्यातेपछि त सकियो होइन। हिँडी जाने बटुवाको घर हुन्न, उडी जाने बतासको घर हुन्न, लगाइहालो माया बेलैमा लैलाई, ढल्की जाने जोबनको भर हुन्न। त्यति साह्रो नबोल्ने, कोही चाहिँ बोलेको बोलै गर्ने, कोही चाहिँ हँसाएको हँसाइ गर्नु खोज्ने होइन, अब कोही चाहिँ एउटा गीत गाएको गाइ गर्ने,
भेज मान्छेलाई नन भेज दिए जस्तो लाग्दैन।
मिलाएर खाँदा असर गर्दैन भन्ने जस्तो लाग्छ खास होइन। अब त्यो जस तर डाइटिङकै रूपमा आएको खास होइन, एकदम त्यो चाहिँ उपलब्धिकै रूपमा।
जे खायो चाँडो गराउनुपर्छ।
दो धारा झोलुङ्गे पुल, दो धारा झोलुङ्गे पुल, बनबासाको गेट झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, तम्रै मायाले।
तम्रै मायाले झुप्पा तम्रै तम्रै मायाले।
बडो रमाइलो भयो यो, हजुरकै मायाले भेटघाट भयो यो होइन।
निकै नै राम्रो।
सम्पूर्ण हजुर
यो चतुरे भनेको मान्छे बेग्लै हो।
म थाहा भइसक्यो, सुरुदेखि नै मैले अघि यसो हिसाब गरिसकेको छु कतिसम्म हुनुहुन्छ भनेर। मै दुखी रहेछु नि संसार साराको, भेटिनु र छुटिनु नै पिरतीको खेला, भेटिनु र छुटिनु नै पिरतीको खेला, जति मन बाँधे पनि झनै आँसु बेला, मन बाँधेर आजको रात पिरतीले जेला, हुन्छु भोलि यति बेला नौतुनाको रेला। जान मन त थिएन मलाई नि जानै पर्यो, मन नलाई नलाई नि कर्मै हाराको।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665813, 9804681735, Campus road, Dhangadhi, Kailali.
The तुम हेर्दा कार्यक्रम तम्री साैंराईं, तम्री साैंराईंमा आज हामीले खुबै निका मान्छे ल्याइकन आएका छौँ। विशेष गरी योभन्दा अगाडि पश्चिमका स्रष्टा सर्जकसँग कुराकानी गरेका थियौँ भने आज एकजना पूर्वका मान्छे, उदयपुरका, अहिले उदाइरहेका आइएमई लोक स्टारका थर्ड रनर अप विनोद दनुवार हुनुहुन्छ हामीसँग। ढिला नगरी तम्रा मनका ढुकढुकीलाई मैले स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
हजुरलाई धेरै धेरै धन्यवाद र नमस्ते सम्पूर्ण यो हेरेर बस्नुभएका सम्पूर्णमा धेरै धेरै नमस्ते।
हामी कार्यक्रम तम्री साैंराईंमा छौँ। यो पश्चिमको भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, अलिकति बुझ्न गाह्रो होला।
अलिअलि बुझिन्छ जस्तो लाग्यो।
पूर्वको मान्छे भनौँ न, पश्चिमको लवजमा बोल्दैछु मैले।
बडो रमाइलो लागिरहेको छ। सुरुवाती नै हजुरको यस्तो गजब लागिरहेछ। अब सायद रमाइलो होला आजको यो कार्य, के भन्छ हाम्रो भला सिकारी तम्री सौराई।
कार्यक्रम तम्री साैंराईं, यो साैंराईं भनेको चाहिँ सम्झिनु होइन।
हजुरले सम्झेर मलाई यो मौका दिनुभयो, एकदम धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, आज कार्यक्रम तम्री साैंराईंमा आइदिनु भयो। लोक स्टारका थर्ड रनर अप हुनुहुन्छ।
सर्वप्रथम त हजुरलाई बधाई दिन चाहे, बधाई तथा शुभकामना छ।
हजुर धन्यवाद छ एकदम
आगामी दिनमा पनि प्रगतिका पाइलाहरू यसै गरी लम्किरहेछन् है।
एकदम।
लम्किँदा लम्किँदा कहिलेकाहीँ पश्चिम पनि पुगिहाल्नुहोस् है।
त्यो लम्काइ भनेको त्यही त हो, कहिले काहीँ कता पुगिन्छ कहिले कता पुगिन्छ होइन। अब
जीवन कसरी चल्दैछ
जीवन अब त्यही हो, अब लोक स्टार जुन फाइनलभन्दा अगाडिको समयहरूमा अब भोट माग्दै ल है भोट दिनुहोस् है जिताउनुहोस् है भन्दै हिँडिन्थ्यो र अहिले जब फिनाली पछाडि यस्तै खास सबैजनालाई धन्यवाद दिँदै सबैजनासँग भेट्दै माया साट्दै सङ्गीतमै रमाउँदै यसरी अहिले बितिरहेको छ। अब केही समय पछाडि सायद अब रेकर्डिङहरूको काम पनि अब भइरहेको छ, त्यो चाँडै नै अब गीत सङ्गीत नयाँ नयाँ रेकर्डेड गीतहरू आउँदैछ। त्यसरी
भनेपछि अब दर्शकबिनको लागि नयाँ नयाँ गीतहरू बजारमा आउने क्रम जारी छ।
जारी एकदम पुरै दौडादौडी छ अहिले, अब बिस्तारै हुँदैछ, सुरुवात चाम बढ्दैछ।
हजुरका प्रतिक्रिया, हजुरका कुराहरू धेरै इन्टरभ्यूमा दर्शकले सुनिसक्नु भएको होला। मैले आज जीवनका यात्रा हाम्रो उदयपुरदेखि उदाउँदै आएको मान्छेका यहाँसम्म पुग्दाखेरिका केही भलाकुसारी गर्दैछौँ, जीवनलाई कसरी बुझ्नु भएको छ होइन।
हजुर,
अब सुरुमा हजुरले आइएमई लोक स्टारमा मैले जानुपर्छ भनेर त्यो यात्रा कसरी चाल्नुभयो?
त्यो चाहिँ अब म रत्नराजमा पढ्ने एउटा स्टुडेन्ट, पढ्दै गर्दाखेरि अब त्यहाँनिर धेरै साथीहरू चाहिँ लोकसङ्गीत लोकगीतमा एकदम दखल भएको होइन, अनि धेरै साथीहरू हुनुहुन्छ।
हजुर।
अनि लोक स्टार भन्ने बित्तिकै मलाई लाग्थ्यो कि लोकदोहोरी गीतको यो चाहिँ कम्पिटिसन हो भनेर होइन। अनि त्यो हिसाबले पनि ममा त्यति साह्रो त्यो चासो आएन, तर पनि साथीहरूले जाम न जाम जाम न जाम भन्ने हिसाबको त्यो भइसके पछाडि
यो साथीहरूले दिएको इनर्जी नै बेग्लै हुन्छ होइन।
यो त्यही इनर्जीले नै फाइनलसम्मै ल्याइदियो। खास चाहिँ उहाँहरू बिचबिचमै अब छोडिँदै जानुभयो, तर मलाई चाहिँ ठेल्या ठेलै ठेल्या ठेलै यहाँसम्म ल्याइदिनु भएको छ। यो जस यसरी नै बढ्यो यात्रा चाहिँ खास चाहिँ। हजुर
उदयपुरको छोरो काठमाडौँ आएर लोकस्टारमा पुगेर उदयपुरको नाम सँगसँगै देशको नाम चिनाउनु भएको छ। एउटा विनोद दनुवार भनेर देश तथा विदेशमा दर्शकले चिन्नु भएको छ।
हजुर
अलिकति उदयपुरका केही कुराकानी गरौँ, किनकि कार्यक्रम तम्री सौराईमा कला संस्कृतिका बढी कुराकानीहरू अलिकति चल्ने गर्छन्।
हजुर।
उदयपुरको त्यो संस्कृति, त्यो कल्चर कुन समाजमा हुर्किनु भयो, कस्तो संस्कृतिमा हुर्किनु भयो, अलिकति तपाईँको ठाउँको संस्कृतिका बारेमा केही कुराकानी गरौँ।
हामी अब दनुवार एउटा जनजाति होइन, एउटा आदिवासी जनजाति, हामी हाम्रो एउटा समुदाय एउटा त्यो छ।
हजुर।
अनि अब कल्चरल हिसाबले अब त्यो हाम्रो नेपाली, अब नेपालीहरूको एउटा नेपाली भनेको हामी चाहिँ एउटा के भन्छ संस्कार संस्कृति होइन, चाडबाड, यो सबै कुराहरूले चाहिँ अब हामी चाहिँ त्यसमै मिसिँदै घुलमिल हुँदै अगाडि बढ्ने हो। त्यही क्रममा नै मेरो सङ्गीत यात्रा पनि सुरु भएको छ। अब दसैँ तिहार होइन, तिहारमा अब देउसी भैलो गर्ने, झ्याउरे गीत गाउने त्यो हुन्छ नि, अब छुट्टै त्यो छ, त्यो रमाइलो छ एउटा। अब हामी मतवाली एक हिसाबको होइन, अब त्यसो खाने पिउने अब यस्तै हुँदा हुँदै हुँदा हुँदै रमाइलो सँगसँगै यसरी नै अगाडि बढेको छ, बढ्दै आयो र यहाँसम्म आइपुगेको छ।
आर्थिक अवस्थामा यो सम्पन्नताको रूपमा हेर्दाखेरि तपाईँको त्यहाँको समाज, तपाईँको त्यो घर परिवार कस्तो छ, अलिकति दर्शकले पनि अलिकति जान्न चाहनुहुन्छ, अलिकति यो जिज्ञासा पनि।
त्यही हो, म एउटा गाउँको परिवेशमा हुर्केको मान्छे होइन। परिवार अब जस खाना लाउनु मजाले पुग्छ होइन। अब मेरो बुवाको अब 5 दाजुभाइ, म चाहिँ जेठो, के भन्छ, मेरो बुवा चाहिँ जेठो हुनुहुन्छ र उहाँको म कान्छो छोरो, मेरो दुईवटा दाजुहरू हुनुहुन्छ म माथि। त्यस रमाइलो छ एकदम, माहौल एकदम मायालु छ, मायालु वातावरणमा एउटा गाउँले परिवेशमा एउटा छुट्टै त्यो के भन्छ पारिवारिक हिसाबको, सामाजिक हिसाबको, अनि त्यही कुराहरूमा खेल्दै अब वन जङ्गल डाँडा पाखा अब त्यो छँदैछ, मेला परमा छँदैछ होइन, त्यसरी त्यसरी नै अब अगाडि चल्छ।
त्यसरी हुर्किनु भयो। विशेष गरी यो कार्यक्रम तम्री साैंराईं अलिकति योभन्दा अगाडि पश्चिमका स्रष्टा सर्जकलाई ल्याएको थिएँ, त्यहाँका देउडा गीत, त्यहाँका ठाडी भाका हामीले सुनेका थियौँ।
हजुर
आज पूर्वको संस्कृतिको बारेमा पूर्वका गीतहरू पनि गुन्जिनेछन्। विनोदजी हुनुहुन्छ, उहाँको ठाउँका गीतहरू गुन्जुनाउनेछन्। पूर्वका दर्शक पनि हेर्दै हुनुहुन्छ भने देशव्यापी देश तथा विदेशबाट सम्पूर्ण दर्शक पनि हेर्दै हुनुहुन्छ भने आफूलाई कस्ता गीत मन पर्छन्, विनोदजीलाई मन पराउनु भएका सम्पूर्णले लोकस्टारमा सुन्नुभएका गीतहरू पनि आज हामी सुन्नेछौँ होइन।
हजुर।
अब तपाईँको त्यो ठाउँमा तपाईँले भनौँ न ती भाकाहरू सुन्दै यो अलिकति उमेर बढ्दै हुर्किँदै काठमाडौँसम्म आउनुभएको छ, लोकस्टारसम्मको यात्रा छ। अब त्यहाँका कुनै भाकाहरू सुन्छ हामी, त्यहाँका अलिकति रमाइला गीतहरू, तपाईँको ठाउँका त्यहाँ कल्चरल गीतहरू।
कल्चर सँगसँगै हाम्रो मैले अब त्यही गीतहरू सुन्दै हुर्किँदै आएको एउटा मैले लोकस्टारमा पनि गाउने मौका पाएको थिएँ।
लोकस्टारको सुरुमा गाउनुभएको थियो कि?
त्यो बिचबिचतिर खास सुरुमा पनि पूर्वै गाएको थिएँ खास चाहिँ मैले सुरुवाती त मेरो प्रायः टोटल्ली पूर्वकै छ खास चाहिँ, पछि पछि चाहिँ अब उहाँहरूले गीत दिनुभयो पछाडिको समयहरूमा अलिक फरक भयो। यदि गीत दिनुभएको थिएन भने सायद पूर्वैकै मात्र गाइन्थ्यो होला, त्यस्तो थियो। तर नपाइरहेको छ होइन। अनि
होइन, हामी त्यो स्टार्टिङ गीत पनि सुन्नेछौँ। अहिले चाहिँ त्यो भाका तपाईँको पश्चिम, तपाईँको भनौँ न त्यो पूर्वतिरका ती टिपिकल शब्दहरूमा आधारित त्यहाँका परिवेशमा मन पराइने, देशव्यापी मन पराइने, जुन आफ्नो ठाउँको भनौँ न नेपाल त संस्कृतिले भरिपूर्ण देश भएको, अलिकति यहाँनिर गएपछि अलिकति योभन्दा अलिकति टाढा गएपछि अलिकति भिन्नै संस्कृति, त्योभन्दा उता गएपछि अलिकति भिन्नै संस्कृति हाम्रो देशमा छ। अब हामी हजुरको ठाउँका गीतहरू गुनगुनाइने त्यहाँका भाकाहरू सुन्छौँ।
मैले लोक स्टारमै गाएको थिएँ, एउटा पूर्वेली गीत छ, त्यो हामी सानैदेखि नै सुन्दै आएको गीत छ। यो माया त कहाँको कहाँको, यो माया त कहाँको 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 कहाँको, एकैछिनमा बसेछ माया हो, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, हो चाहिँदैन सम्पत्ति दिल मिले भो, हो चाहिँदैन सम्पत्ति दिल मिले भो। त्यस्तै के हो दिल त्यत्तिकै आइहाल्छ त्यो।
वास्तवमा दिल मिल्नुपर्छ, सम्पत्ति त त्यस्तै हो होइन। एउटा उखान छ नि,
हजुर,
सम्पत्ति भनेको हातको मैलो भन्ने सुन्नेमा आएको छ।
हातको मैलो पैसाको थैलो होइन, त्यो केही हुनै छैन होइन, भरै छैन त्यसको।
मन मिल्नुपर्छ, दिल मिल्नुपर्छ, सब आफै मिल्छ। आज एउटा पश्चिमको मान्छे र पूर्वको मान्छेको दिल मिलिया छ होइन।
यो दिल मिल्यो, मन मिल्यो, यहाँ छौँ होइन। अब त्यो
कार्यक्रममा छौँ, एक नेपाली भएर हामी नेपाली भएर कुराकानी गर्दैछौँ।
त्यो ढाका टोपी लाउनु भएको छ, दौरा सुरुवाल होइन।
यसै गरी ढाका टोपी पनि छ, दौरा सुरुवाल पनि छ, अलिकति यतातिर ज्याकेट छ, अलिकति अलिक भनौँ न उहाँ पनि
अब यो जाडो म पूर्वदेखि उताबाट आएँ होइन, अचानक अब यहाँ आउँदाखेरि काठमाडौँमा अलिक चिसो रहेछ, त्यही भएर ज्याकेटै लगाएर आइदिएँ म त।
फर्मल ड्रेसमा हुन्छ उहाँ पनि, त्यस्तो छैन।
त्यही त्यो केही उ छैन त्यसमा होइन, गुनासो होइन, एउटा अप्ठ्यारो केही छैन खास।
विनोदजीलाई मैले अब अलिकति सन्दर्भ जोड्न चाहेँ, त्यही लोक स्टारको, आइएमई लोक स्टारको सन्दर्भ जोड्न चाहेँ।
हजुर हजुर।
तपाईँले चाहिँ कुन गीतले आइएमई लोक स्टारको यात्रा सुरु गराएर त्यो भित्र प्रवेश गर्न सहयोग गरायो, कुन गीतले?
मैले
अडिसन राउन्डमा गाएको गीत।
अडिसनमा म सुरु गरेँ। त्यसो भए हाम्रो त्योभन्दा जुन एउटा जज अडिसनमा हामीले देख्यौँ त्योभन्दा अगाडि पनि एउटा गीतहरू त्यहाँ चाहिँ 3-4 राउन्ड चाहिँ पार गर्नुपर्ने हुन्थ्यो होइन, त्यहाँ पनि एउटा गाएको थिएँ मैले।
ए
त्यो चाहिँ गीत आउँछ ल, पछाडि अरू जोरौँला। मरिगए हाम्रो जीवन खोला बगार, मरिगए हाम्रो जीवन खोला बगार, बाँचिन्जेल हाँस खेल गरौँ मरे के छ र, बाँचिन्जेल हाँस खेल गरौँ मरे के छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त गाउँमै हो कहाँ हो मरन।
निकै नै राम्रो।
हजुर,
हाम्रो जन्म त गाउँमै हुन्छ होइन।
गाउँमै प्राय होइन, अब सबै गाउँमै छ, तर मरण कसको कहाँ हुन्छ थाहा छैन।
जीवन यात्रा हो, यात्रामा हिँड्दा हिँड्दै कहाँ के हुन्छ कसैलाई थाहा हुँदैन।
त्यही त
त्यो गीतले तपाईँलाई आइएमई लोक स्टारमा प्रवेशको ढोका खुलाउन सफल भयो।
ढोकाहरू सफल भयो। हजुर
आइएमई लोक स्टारलाई कसरी हेर्नुभएको छ? जुन एक त तपाईँले आइएमई लोक स्टारबाट विनोद दरबार भनेर त चिनिनु भएको छ, तर तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट आइएमई लोक स्टारलाई कसरी हेर्नुभएको छ?
हजुर। आइमी नेपाल लोक स्टार भनेको चाहिँ मेरो साङ्गीतिक जीवनको होइन एउटा चाहिँ ठुलो एउटा पाटो मलाई लाग्छ, किनभने आइमी नेपाल लोक स्टारले नै मलाई अहिले यहाँसम्म यति धेरै माया पाउने, यति धेरै साथ पाउने बनाउनु भएको छ। र आइमी नेपाल लोक स्टार चाहिँ एउटा नेपालमा चाहिने रियालिटी सो हो होइन, किनभने यो अहिले होइन कि त्यो आजभन्दा धेरै अगाडि नै आउनुपर्ने रियालिटी सो जस्तो लाग्छ मलाई, किनभने आइमी नेपाल लोक स्टारमा जति पनि गीतहरू प्रस्तुतिहरू भए त्यो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै पूर्वेली कहिले आउनुहुन्छ, कहिले पश्चिमेली आउनुहुन्छ, कहिले देउडा आउनु भए, कहिले काठे भाकाको आउनु भए, कहिले टिपिकल लोकगीतको आउनु भए, तराई त्यो पनि भयो होइन, सबै हजुर मैथिली भोजपुरी होइन त्यो सबै त्यो चाहिँ एउटा त्यो हिसाबले गर्दाखेरि पनि आइएमई नेपाल लोक स्टार भनेको चाहिँ एउटा साँच्चै नै एउटा नेपालको मौलिक रियालिटी सो हो र यो रियालिटी सो यस्तो खालको रियालिटी सो र यो आइएमई नेपाल लोक स्टार चाहिँ यो एकचोटिमा मात्र होइन कि अब चाहिँ धेरै कैयौँ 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 सिजन चाहिँ यो आइएमई नेपाल लोक स्टार चाहिँ नेपालमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
महाकालीसम्मका छन्। हाम्रो तराईका पनि जनकपुरका उहाँ गुन्जिनीहरू होइन, मैथिली समाजका गीतहरू पनि सबै आए।
किन
निकै नै राम्रो, किनकि नेपालको कला संस्कृति झल्काउनु पर्यो होइन।
यो झल्काउने होइन, देखाउने होइन, र
यदि नेपालको संस्कृति नै रहेन भने हामी कहाँ रहन्छौँ, नेपाल कहाँ रहन्छ होइन।
कहाँ रहन्छ।
जब भित्र तपाईँले प्रवेश गर्नुभयो, एउटा आइएमए नेपाल लोक स्टारको मेम्बर बन्नुभयो, सम्पूर्ण साथीहरू भेट्नु होला।
हजुर हजुर।
जब तपाईँले भित्र पाइला टेकिसकेपछि त्यो भिडभाड देख्दाखेरि त्यो भनौँ न सयौँको भिडमा आफूलाई कसरी उभ्याउनु भएको थियो?
म सुरुमा त आफूलाई जस एउटा छुट्टै के भन्छ त्यो म स्टार्टिङ मेरो यसो हेर्दाखेरि म चाहिँ एउटा टेस्टको रूपमा मात्रै गएको थियो होइन। मैले किनभने बुझेकै थिएन खासै लोक स्टार भनेको चाहिँ अब यो चाहिँ लोकगीत लोकदोहोरीहरू गाउने चाहिँ एउटा स्टार हो होइन, यो चाहिँ त्यसको कम्पिटिसन हो भन्ने लाग्थ्यो। र त्यति साह्रो मेरो धेरै त्यो चाहना धेरै सोच थिएन खास, जे हुन्छ
त्यो यो सपना थियो कि थिएन, म फिनालेसम्म पुग्छु भन्ने सोच्नु भएको थियो कि थिएन?
नै त्यो पिटिक्कै थिएन खास, त्यो किन पिटिक्कै थिएन किन मेरो जड्नको पनि परेन खास एक हिसाबले होइन भन्ने मलाई त्यो सुरुमा भएको थियो। तर जब मैले पाइला टेकेँ त्यस पछाडि त्यहाँ चाहिँ बुझ्दै गएँ होइन, त्यहाँ चाहिँ गीतहरू अब गाइँदै गयो, त्यस पछाडि त्यो हुँदै जाँदाखेरि अनि सबै अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीभाइहरूसँग त्यो घुलमिल हुँदाखेरि अनि उहाँहरूले गाउने गीतहरू अनि छुट्टै त्यहाँ चाहिँ लोकदोहोरी मात्र थिएन खास चाहिँ, अनि सबैले आफ्नो भेगको आफ्नो ठाउँको ल्याउँदाखेरि बडो आनन्द लाग्थ्यो। पश्चिमको म पूर्वेली मान्छे, पश्चिमको साथीहरूसँग पनि धेरै घुलमिल भयो, उहाँहरूले देउडा गीतहरू ल्याउँदाखेरि उहाँहरूले त्यो कौडा हजुर त्यो ट्राई गरौँला, कौडा ल्याउँदा सालैजो ल्याउँदा अनि हुन्छ नि अब धेरै काँठे थुप्रै काँठे भाकाहरू ल्याउँदा हुँदाखेरि नि बडो राम्रो हो, पश्चिमेली गीत पनि एकदम झन् एकदम मिठो मिठो हुँदो रहेछ त भन्ने भयो।
तपाईँले एउटा पश्चिमी गीत पनि गाउनुभएको छ, अहिले एकछिनमा सुन्नेछौँ।
अनि पछाडि बुझ्दै गयो त्यो
त्यो सुन्ने अवसर पनि दिलाए, कतिपय गीतहरू नसुन्नु भएको थियो होला, तर आइएमए लोकस्टारमा गइसकेपछि बाध्य पनि गरायो।
थिएन बाध्य भएर सुन्न पनि बाध्य भयो, गाउन पनि बाध्य भयो। त्यसैले चाहिँ मलाई चाहिँ लोकसङ्गीतमा अनि के आफैमा पनि त्यो के भन्छ ऊर्जा थपिँदै जानको लागि एकदम मलाई चाहिँ सहायता मिलेको छ।
विशेष गरी हामीले इन्टरभ्यूमा हेर्दाखेरि अलिकति सुनेका थियौँ हजुरको बारेमा, हजुर अलिकति आधुनिक गीतप्रति बढी अलिकति लगाव राखेको हो कि पनि देखिन्थ्यो होइन, तर हजुर नेपाल आइडलमा पनि जान सक्नुहुन्थ्यो, तर लोकस्थानमा चाहिँ जानुभयो होइन।
हजुर सही सही। के भन्छ सौभाग्य भन्नुपर्छ मेरो लागि लोक स्टार भनेको। अब सायद लोक स्टार अलि अगाडि नआइदिएको भए अन्यतिर गइन्थ्यो होला, अन्यतिर के हुन्थ्यो थाहा थिएन। तर लोक स्टारमा आइसके पछाडि साँच्चै नै नेपाली मौलिक रियालिटी सो भएको कारणले गर्दाखेरि नेपाली मनहरू चाहिँ जे होस् यहाँसम्मको लागि मेरो चाहिँ के भन्छ पुल बनेर आइदिनु भयो र उहाँहरूको साथले सपोर्टले यहाँसम्म आएको छु। एकदम धन्यवाद छ सबैजनालाई।
विनोदजी, अब हामी तपाईँको त्यो पूर्वको ठाउँको अलिकति भनौँ न बढी रुचाइएको गीतहरू पनि छन्, अलिकति हामी आज पश्चिमका गीतभन्दा पनि पूर्वका गीतहरू बढी सुन्न पाइरहेछौँ।
हजुर
पूर्वका दर्शकवृन्दलाई जति पनि हुनुहुन्छ योभन्दा अगाडि पश्चिमका मात्र सुन्नुभएको थियो, आज पूर्वका पनि सुनिएका छन्। पक्कै पनि रमाइलो लिइराख्नु भएको छ। विनोदजीको बारेमा केही कुराहरू थाहा पाइराख्नु भएको छ भन्ने हामीले एउटा आशा लगेका छौँ। अलिकति मारुनी भाकाहरू
हुन्छ, म एउटा ट्राई गर्छु। मैले सुरुवाती जज अडिसनमा त्यो मारुनी गाएको थिएँ गाउने, त्यही म सुनाइहालौँ।
ए अघि अघि हामीले जोड्छौँ पनि भन्ने भनेको है।
त्यो म त्यो गाउँछु ल, ट्राई गर्छु। हिँडी जाने बटुवाको घर हुन्न, उडी जाने बतासको घर हुन्न, लगाइहालौँ माया बेलैमा लैलाई, ढल्की जाने जोबनको भर हुन्न। लगाइहालौँ माया बेलैमा लैलाई, ढल्की जाने जोबनको भर हुन्न। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। जस्तो सोच्यौ उस्तै हो जीवन लैलाई, मरिगए जोबनको पल हुन्न।
लगाइहालौँ माया बेलैमा लैलाई ढल्की जाने जोबनको भर हुन्न। Thank you.
म त पहिला पनि फ्यान थिएँ, अहिले पनि फ्यानै भएँ
अहिले त चिसो लाग्छ हौ फ्यान, जाडो मौसम छ होइन।
है। त्यो मिठास त स्वर, एउटा आवाज पनि तपाईँको जुन हिसाबको बोल्ड छ होइन, एउटा बुमको आवश्यकै नपर्ने हिसाबको छ होइन।
पुरै धुम मचाउने हो।
अगाडि चाहिँ सानो अलिकति गीत गाइसकेपछि ठुलो। तपाईँले आइएमए लोक स्टारमा थुप्रै गीतहरू गाउनुभयो होइन,
हजुर, त्यो सौभाग्य मलाई मिल्यो।
थुप्रै कलाकार गेस्टहरू पनि आउनुभयो।
हजुर,
तपाईँलाई चाहिँ मन परेको गेस्ट यो आइदिए भए राम्रो हुन्थ्यो या आएको यो गेस्ट मलाई सबैभन्दा बढी मनपर्ने भन्ने कुनै कलाकारको नाम छ?
यस्तो खास अब हाम्रो उहाँहरू सबैजना चाहिँ मेरो आदरणीय हुनुहुन्छ। म चाहिँ गुरु मान्छु, किनभने लोकसङ्गीतमा जतिजनाले पनि जति पनि जनाले आफ्नो सङ्घर्षमा एउटा आफ्नो केही गरिरहनु भएको छ, आफ्नो ठाउँ ओगट्नु भएको छ, उहाँहरू सबैजना चाहिँ आफ्नो सङ्घर्ष आफ्नो त्यो सबै भोग्दै बुझ्दै आउनुभएको छ। र जो पनि आउनु हुँदाखेरि एकदम मलाई चाहिँ खुसी लाग्थ्यो र कतिचोटि चाहिँ प्रायः चाहिँ गेस्ट जजकै गीतहरू पनि परिदिनुहुन्थ्यो। र त्यो सबै यही भन्ने थिएन, जतिजना आउनुभयो एकदम खुसी, उहाँहरूको आशीर्वाद पाएँ, माया पाएँ उहाँहरूको। हजुर, एकदम
सम्पूर्ण नै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो खासमा।
हामीले त्यो एउटा गीत सुनेका थियौँ, दर्शकले पनि सुन्नुभएको होला, जुन राजु परियारको गीत थियो त तपाईँले गाउनुभएको थियो।
हजुर, हजुर, सही सही,
त्यो दिनको क्षण, त्यो गीत सुन्दाखेरि एउटा वाह केटोले गायो है भन्ने भएको थियो मेरो पनि होइन।
हजुर,
मलाई धेरै मनपर्ने गीत पनि थियो, त्यो गीत पनि गुनगाउनु भएको थियो, त्यो गीत सम्पूर्ण दर्शकहरू बिनलाई पनि मन पऱ्यो होला।
हजुर,
अब चाहिँ दर्शकबिनको लागि फेरि त्यो गीत लोकदोहोरी गीत।
म ट्राई गरेँ त ल। आदरणीय हाम्रो सङ्गीत लोकसङ्गीतको सम्राट भन्छु म चाहिँ होइन, उहाँको धेरै सङ्घर्ष छ, धेरै गीत गाउनुभएको छ। उहाँ आउनु भएको बेला उहाँकै गीत पढ्दा एकदम खुसी लागेको थियो।
ए
एक हिसाबको अब त्यो के भन्छ प्रेसर जस्तो पनि भएको थियो, बिग्रियो भने गाली पो गरी पो हाल्नुहुन्छ कि, तर राम्रै प्रतिक्रिया दिनुभयो, राम्रै किसिमको।
गीत राम्रो गाउनु भएको थियो।
हुन्छ, म ट्राई गर्छु ल। हे कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो, अछुत भन्ने जातले नछोको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
निकै नै राम्रो। मैले राजु दाईसँग कुराकानी गरेको थिएँ योभन्दा अगाडि, हाम्रो कुराकानी भएको थियो, एउटा इन्टरभ्यू पनि लगाएको थिएँ, यही गीत गाउनु परेको थियो मलाई धेरै मनपर्ने गीत हो यो होइन।
हजुर हजुर, हजुर, मलाई पनि बडो मनपर्ने गीत एकदम।
अलिकति समाजमा जनचेतना फैलाउने खालको गीत छ। अब अलिकति हामी फेरि लोक स्टारकै सेरफेरमा रहेर केही कुराकानी गर्नेछौँ हजुरसँग होइन।
हजुर,
अब त्यो जुन लोक स्टारको यात्रा क्रम तपाईँको यसरी चलिरह्यो, निरन्तर चलिरह्यो, जब फिनाले नजिक नजिक आइरह्यो, त्यो बेलाको चाहिँ मनमा जब चारजना मात्रै बाँकी हुनुहुन्थ्यो, त्यो बेलाको चाहिँ मनमा कस्तो फिल हुन्थ्यो, अब कसले मार्छ बाजी होइन, त्यो त सबैको चासोको पनि हुन्थ्यो विषय।
सही सही सही।
त्यो बेलाको फिल त्यो बेलाको क्षण अलिकति सम्झिन चाहेँ।
त्यही हो, अब मेरो नजरमा अब हामी चारजनामा तिनजना कुनै हिसाबले पनि म कम्ती जस्तो लाग्दैन खासै। उहाँहरू अब कलाको हिसाबमा, गलाको हिसाबमा होइन, अनि उहाँहरूको त्यो क्षेत्रको हिसाबमा, उहाँहरूको सपोर्टरहरूको हिसाबमा एकदम अलि अग्रजै जस्तो लाग्छ सबै कुरामा। तर पनि गेम हो होइन, अब खेल्नै पर्छ, हुन्छ होइन,
गेममा हार जित त हुन्छ, कतै फ्याट आइन्छ कि भन्ने।
त्यो हुँदो रहेछ खास होइन। अब त्यो हिसाबले पनि अनि आफूले पनि अब सकेको अब धेरै ठाउँहरूमा गएर सबैजनासँग आफ्नो भेगतिर आफ्नो जति पनि मलाई माया गर्नुहुनेसँग एकदम राम्रै तरिकाले चाहिँ एउटा जस्तो भोटको अपिलहरू गरिएको थियो।
र त्यही हो, एउटा डर, एउटा आशा, एउटा सबै कुराको मिश्रित एउटा त्यो चाहिँ महसुस भएको थियो खास चाहिँ।
भनेपछि निकै नै चुनौतीपूर्ण थियो।
त्यही हिसाबमा फेरि अब आफ्नो सँगसँगै धेरैको मेहनत पनि छ त्यहाँनिर, धेरैको लगानी छ होइन। अनि त्यो हिसाबले रिजल्टको बेलासम्ममा चाहिँ धेरै त्यहाँ चाहिँ निकै कुराहरू चाहिँ त्यहाँ मनमा आफ्नो त्यो काँधमा चाहिँ भएको धेरै महसुसहरू भइरहेको थियो खासै त्यो।
त्यहाँ त्यो महसुस तपाईँले त्यो बेलाको क्षण त व्यक्त गर्नुभयो। फेरि लोक स्टारको यात्रा त तपाईँले जुन फाइनल राउन्डमा पुगिसकेपछि एउटा स्थान त हासिल गर्नुभयो, एउटा पद त जित्नुभयो आफ्नो लागि है, दर्शकबिनको लागि पनि।
हजुर,
तपाईँले लोक स्टारको यात्रा तपाईँको अहिले पनि जारी छ भनौँ एक हिसाबले तपाईँको।
अब झन् ठुलो चाहिँ म चाहिँ कम्पिटिसन जस्तो लाग्छ खास चाहिँ। त्यो एउटा सानो गोलबन्दीमा थियो एउटा होइन, एउटा सानो भन्दा ठुलै हो त्यो होइन, ठुलो भित्र थियो,
त्यो केही प्रतिस्पर्धी बिचको त त्यो त फाइनल भयो। अब त्योभन्दा बाहिर ठुलो साङ्गीतिक भिडन्त ठुलो छ, त्यहाँ त केही सीमित व्यक्तिहरू थिए, अब यहाँ त पुरै छन्, अब कति कति होइन।
ठुलो फाँट छ त्यहाँ। कति अनगिन्ती हुनुहुन्छ होइन, सबैजना। अब त्यहाँ यहाँ चाहिँ त्यहाँ चाहिँ अब आफ्नै सर्कलभित्रको आफ्नै बुझेको मात्र थियो त्यहाँनिर होइन, तर बाहिर त अब होइन एउटा सबै लेभलको त्यहाँ हुनुहुन्छ होइन, आफ्नो गुरुहरू पनि हुनुहुन्छ, आफ्नै सबै त्यो सबै खालको हुनुहुन्छ।
एकचोटि
अनि जस अब झन् ठुलो कम्पिटिसन जस्तो लागिरहेको छ मलाई।
त्यहाँबाट बाहिर आइसकेपछि तपाईँले के वाच गर्नुभयो थियो जुन थर्ड रनर अप हुनुभयो हजुर लोक स्टारको भनौँ न सेकेन्ड रनर अप हुनुभयो, त्यहाँबाट बाहिर आइसकेपछि आफूलाई कुन नजरमा हेर्नुभएको थियो र ल बाहिर आइसकेपछि त्यहाँको जुन ठाउँको हुन्छ नि त्यो स्टुडियो त्यो सबै छोडेर त आइसक्नुभयो होइन, अब त्यो स्टुडियो त फेरि फर्केर आउँदैन, अब स्टेज प्रोग्रामहरू आउँछ होला है।
सेकेन्ड रनर, हजुर। त्यो
बाहिर आउँदाखेरि जब हुन्छ नि मान्छे, मैले भन्छु एउटा हलमा इक्जाम दिइरहेको हुन्छ, इक्जामको नतिजा पनि निस्किन्छ, ल टक्क बाहिर आउँदाखेरि टक्क उभिँदाखेरि के देखे जस्तो लाग्छ हजुरलाई?
त्यो जहाँ म पुग्छु, जहाँ देख्छु त्यो सबै चाहिँ मलाई माया गर्ने जस्तो लाग्छ खास होइन। अनि सबै चाहिँ मेरो लागि चाहिँ आइडल हो, सबै चाहिँ मेरो लागि चाहिँ लोक स्टारहरू चाहिँ त्यहाँ अगाडि देखि हुनुहुन्छ जस्तो मलाई फिल हुन्छ, किनभने उहाँहरूकै मायाले, उहाँहरूकै सपोर्टले, उहाँहरूकै साथले यहाँसम्म मेरो यात्रा आइपुग्यो। र त्यो म जहिले पनि अनि उहाँहरूको अगाडि म जहिले पनि भन्ने गर्छु, उहाँहरू के भन्छ, उहाँहरू जति पनि उहाँहरूले जति यति दुःख गरिदिनु भएको छ मेरो लागि, अनि उहाँहरूप्रति सबैलाई चाहिँ एकदम धन्यवाद दिँदै म त्यही भनिरहेको हुन्छु कि तपाईँहरू मेरो चाहिँ लोक स्टार तपाईँहरू हुनुहुन्छ र तपाईँहरू निराश नहुनुहोस् होइन। उहाँहरूको जुन सोचाइले उहाँहरूले मिहिनेत गरिदिनु भयो, म थर्ड हुनु पनि मेरो लागि सबैभन्दा के भन्छ ठुलो उपलब्धि हो। र तपाईँले जुन माया दिनुभएको छ त्यो झन् मेरो लागि ठुलो उपलब्धि। र मलाई त्यो गुनासो केही मेरोसँग त्यो केही पनि छैन, मलाई मात्र यो फिल भइरहेको छ कि मैले गर्नुपर्ने अझै दुई खुड्कुले चाहिँ मेरो लागि अझै बाँकी छ। म त्यसको लागि चाहिँ अब हजुरहरूको माया, हजुरहरूको साथमा चाहिँ अझ धेरै मिहिनेत गरेर चाहिँ बढ्नेछु, मेरो पाइला अगाडि बढाउनेछु भनेर जहिले पनि प्रायः भन्छु। जे होस् सबैजनासँग एकदम बडो मायालु वातावरण, एउटा खुसीको एउटा त्यो जुन एउटा रौनकताको त्यो माहौलहरू बनेर हुन्छ।
भनेपछि अब भगवान्ले बाहिर भनौँ, भगवान्ले बाहिरबाट आशीर्वाद दिनुभएको थियो, अब भगवान्को सामने आउनुभएको छ है। हामीलाई त दर्शक भनेकै हाम्रा भगवान् हुन् होइन, अब भगवान्को नजिक घुलमिल हुन आउनुभएको छ, अब भगवान्को हातमा छ।
धेरै कुरा छ त्यहाँ, हातमै आइसकेपछि साथमै आइसके पछाडि धेरै कुरा हुन्छ होइन।
विनोदजी, तमले भनेको हाम्रो पश्चिम भाषामा बुझ्नुहुन्छ नि।
तमले भने तपाईँले, तिमीले होइन। म पुगेको थिएँ, एक दुईचोटि पुगेको थिएँ, जस अलिअलि चाहिँ साथीहरू पनि हुनुहुन्छ, सिकाउँदै हुनुहुन्थ्यो।
तमले थुप्रै गीतहरू नेपाल लोक स्टारमा सुने, पश्चिमको एउटा गीत पनि गाएका थिए।
त्यो मेरो सौभाग्य।
अब हामी अलिकति पश्चिमको दर्शकबिनको लागि, पूर्वका दर्शकबिन पनि फेरि बुझ्नुहुन्छ, सबैले बुझ्नुहुन्छ, यो गीत सबैले रुचाएको गीत हो। अब त्यो गीत सुन्छ दर्शकबिनको लागि।
हजुर हुन्छ, यो मैले जस लोक स्टारलाई धन्यवाद दिनैपर्छ। पश्चिमको एउटा भेगको पनि एउटा गीत गाउने मौका पाएको थिएँ। हुन्छ, म थोरै सुनाउँछु। हे हा दो धारा झोलुङ्गे पुल, दो धारा झोलुङ्गे पुल, बनबासाको गेट झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले।
तम्रै मायाले झुप्पा तम्रै मायाले
हे हा अहिले म बाडुकी लागि, अहिले म बाडुकी लागि हुनु रहेछ बेटा झुप्पा तम्रै मायाले झुप्पा तम्रै मायाले, झमक्क झमक्क रात पडी गई झमक्क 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 रात पडी गई झमक्क, ओ झुप्पा तम्रै मायाले, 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 ओ झुप्पा तम्रै मायाले।
भेट। झमक रात पडी गई झमक रात पडी गई तमरा मायाले।
तम्रै मायाले। बडो रमाइलो भयो यो, हजुरकै मायाले भेटघाट भयो है।
निकै नै राम्रो।
सम्पूर्ण दर्शकहरूसँग पनि हजुरकै मायाले यहाँनिर भेट भएको छु।
पश्चिममा गीत पनि साह्रै राम्रो गाउनु हुँदो रहेछ।
प्रयास एकदम गरेँ होइन, अब कस्तो भयो दर्शकहरूलाई थाहा छ, हजुरलाई थाहा छ होइन।
अब त्यो हेरिराखेका दर्शकलाई थाहा छ, मलाई थाहा छ, म अब आफ्नो व्यक्त कुरा गरिहालेँ होइन, कतिको मन परेको थियो। मैले अघि पनि अलिकति कुरा जोडेको थिएँ, आधुनिकमा अलिकति लगाव भएको मान्छे लोक स्टारमा प्रवेश गर्नुभयो।
हजुर हजुर
अब अलिकति आधुनिकतिर जाउँ भनौँ न, पश्चिमभन्दा अलिकति पूर्वतिर गइसकेपछि अलिकति आधुनिकता अलिकति बढी झल्केको देखिन्छ।
हजुर। पूर्वतिर आधुनिक लोक भन्छ प्रायः, लोकगीतलाई पनि प्रायः।
अब अलिकति आधुनिकका केही कुराहरू गरौँ। लोक स्टारमा त लोकगीत मात्र गाइन्थ्यो, अलिकति आधुनिक टाइपको गीतहरू पनि त आएका छन्, अलिकति गाएका छन् होइन, म आफूलाई मन परेको बेला साथीहरूले।
हजुर, त्यो अनुसार।
आधुनिक रुचाउने मान्छे लोकदेवी गीतमा प्रवेश गर्नुभयो,
हजुर,
यो कता कता यो भेज मान्छेलाई नन भेज दिए जस्तो लाग्दैन?
यो चाहिँ अहिले अब मिलाएर खाँदा असर गर्दैन भने जस्तो होला सायद होइन। अब त्यो जस तर डाइटिङकै रूपमा आइदियो खास होइन, एकदम त्यो चाहिँ उपलब्धिकै रूपमा झन् तगडा हुने हिसाबले नै आइदियो जस्तो लाग्छ मलाई चाहिँ।
जे खायो त्यहाँबाट गराउनु पर्छ।
यदि म लोकस्टारमा गएको थिएन भने त्यो आँट अझै त्यो साहस अझै बनाउँदै नगएको भए, मिहिनेत गर्दै नगएको भए सायद यो माया पाउने थिइनँ। तर त्यही हो, अब ननभेज मान्छेले त्यो भेज के भन्छ, भेज मान्छेले ननभेज पनि खान जे होस् राम्रै प्रतिक्रिया आयो, त्यही त त्यो चाहिँ भयो खास चाहिँ।
खाएर पनि जे होस् शरीर गराउनु पर्छ, फाइदा हुन्छ।
हजुर
धेरै तपाईँलाई नजिकबाट चिन्ने मान्छे धेरैले योभन्दा अगाडि लोक स्टारमा प्रवेश गर्नुभन्दा अगाडि आधुनिक गीतहरू पनि सुन्नुभएको थियो होला, अनि लोक स्टारमा आइसकेपछि धेरैले सुन्नुभएको छ या छैन होला।
हजुर।
अब दर्शकबिनको लागि एउटा आधुनिक गीत पनि।
हाम्रो लोक स्टारमै आधुनिक राउन्ड पनि थियो, त्यो राउन्डमा मैले गाएको एउटा गीत छ, म त्यो गाएँ।
हस्,
फुलमा होइन कतै झारमा छु, फुलमा होइन कतै झारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु।
निकै नै राम्रो।
धन्यवाद।
स्वरमा अति मिठास त छ अझै पनि। तपाईँलाई कहिलेकाहीँ फिल भएको छ विनोदजी यस्तो कुनै कुरा आफूले प्राप्त गर्नुभएको छ, कुनै कुरा पाउनुभएको छ, कता कता नपाएको जस्तो फिल भएको छ कहिले?
होइन, म चाहिँ कुनै पनि कुरामा धेरै त्यो आश पनि गर्दिनँ होइन, तर थोरै पनि हुँदैन, ठिकै ठिकै हुन्छ। त्यो हिसाबले म जस्तो पाउँछु यथार्थमा जे हुन्छ म त्यसैलाई चाहिँ नर्मली नै एक्सेप्ट गर्न सन्तुष्टि हुने मान्छे म।
त्यसैमा सन्तुष्टि।
त्यो हिसाबले पनि अब हुन त आश त थियो लोक स्टारमा होइन, तर पनि सेकेन्ड रनर अप भनेर विनोद दनुवारलाई बोलाइसके पछाडि मेरो जति पनि शुभचिन्तकलाई हेरेँ, उहाँहरू अलिकति मलिन देख्नुभयो, तर मैले आफैलाई सम्हालेर होइन, अनि त्यस पछाडि फिसिक्क हाँसिदिएँ त्यति बेला होइन। अनि किनभने मेरो वास्तविकता जसले पनि स्वीकार्नै पर्छ, यदि त्योभन्दा त्यो स्वीकारिएन भने आफैलाई घाटा हो खासै होइन, त्यो जे पनि हुनसक्छ।
हो,
त्यो हिसाबले पनि त्यसलाई नर्मली नै बिस्तारै मैले लिएर अनि त्यो हिसाबले जस त्यस्तो छैन, मलाई गुनासो केही हुँदैन, केही छैन। म जे पाएको छु, जति पाएको छु, हजुरले यति धेरै माया दिनुभएको छ, त्यही नै मेरो लागि चाहिँ ठुलो उपलब्धि छ, त्यसमै म सन्तुष्ट छु।
त्यसैमा सन्तुष्टि हुनुहुन्छ। लोक स्टारका जति पनि मेम्बर हुनुहुन्छ, जति पनि तपाईँले अडिसनको राउन्डमा या अहिले विनर भइसकेपछिको राउन्डमा जति पनि यो यात्रामा जति पनि साथीहरू भेट्नुभयो, विशेष गरी कस्ता कस्ता साथीहरू पाउनुभयो त्यो भित्र?
हजुर, सबै थरीको हुनुहुन्छ मेरो विचारमा। अब त्यतिकै कहिलेकाहीँ अब तनाव भएको बेला होइन, त्यो भित्र अब हामी 25 जना हामी होस्टेलमा थियौँ होइन, 25 जनालाई हामीलाई होस्टेलमा राखिदिनु भयो। त्यो भित्र अब सबै खालको के बसा भर भर अब भन्दा नि अब आफूभन्दा एकदम जुनियर भाइ बहिनीहरू पनि देखेँ, आफूभन्दा एकदम निकै एजेड होइन उहाँहरू पनि भयो। अब आफ्नै सर्कलको आफ्नै उमेरको साथीहरू पनि हुनुहुन्थ्यो र त्यो हिसाबले पनि अब सबै खालको हुनुहुन्थ्यो। अब त्यसमा पनि कोही एकदम त्यति साह्रो नबोल्ने, कोही चाहिँ बोलेको बोलै गर्ने, कोही चाहिँ हँसाएको हँसाइ गर्न खोज्ने होइन, अब कोही चाहिँ एउटा गीत गाएको गाइ गर्ने पनि त्यो पनि हुन्छ होइन। त्यो सबै खालको साथीहरू भेट्दाखेरि चाहिँ माहौल बडो रमाइलो थियो खास चाहिँ एकदम।
त्यो रमाइलो माहौल सम्झिन लायकको छ अझै पनि।
हजुर, एकदम एकदम त्यो कहिले पनि भुल्न सकिन्न।
अब कुरा गरेर त अब कति छन् कति सकिन्न फेरि। अब हामी अर्को संवादमा, अर्को भेटघाटमा, अर्को तम्री साैंराईंमा फेरि माया लाएर बोलाउला हजुरलाई होइन।
एकदम एकदम मेरो सौभाग्य हुनेछ फेरि पनि तपाईँसँग भेट्न पाऊँ।
फेरि त्यो भेट भगवान्ले जोराएको थिएन भने हजुरले चिराउनु भएछ भने
अवश्य, एकदम अवश्य। आशा गरौँ होइन, आशा गरौँ, त्यो आशा निराशा हुने छैन।
धन्यवाद छ यसको लागि। अब कार्यक्रमको लगभग हामी अन्त्य अन्त्यतिर छौँ। अन्तिममा आइएमई लोक स्टारमा जुन एक हिसाबको आफूलाई चिनाउन परिचित हुनुभएको छ, जति पनि दर्शकबिन श्रोताबिनले माया गरिदिनु भएको छ, हजुरको इष्टमित्र आफन्त साथीभाइहरू छरछिमेकीहरूलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको शुभेच्छा, कामना, प्रार्थना, आशीर्वाद मेरो यो साङ्गीतिक यात्रामा हामी नेपाल लोक स्टारको दौडानमा जति दिनुभयो, जसरी दिनुभयो, जहाँबाट दिनुभयो, मेरो लागि पर्याप्त छ। र म जहाँ छु एकदम खुसी छु, यो हजुरकै मायाले गर्दाखेरि हो। र यो माया, यो साथ, यो शुभेच्छा सधैँभरि मैले हजुरबाट पाइरहँ। र यो जुन जिम्मेवारी मलाई यहाँसम्म ल्याउनको लागि जुन जिम्मेवारी जुन आइमी नेपाल लोक स्टारको सेकेन्ड रनर अप थर्डको एउटा जुन जिम्मेवारी मलाई दिनुभएको छ नेपाली लोकसङ्गीतको लागि, र अब मैले गर्नुपर्ने मेरो तर्फबाटको मेरो जति पनि हुन्छ मेरो तर्फबाट गर्नुपर्ने ती सबै कुराको लागि म एकदम मनन गर्दै एकदम मेहनतको साथमा अब चाँडै नै हजुरको सामु नयाँ कोसेलीको साथमा आउँदैछु। र अवश्य पनि हजुरले अझ धेरै माया दिनुहुनेछ, अझ धेरै
अझ माया पाउन बाँकी छ
बाँकी छ, त्यही त, त्यो बाँकी छ।
होइन, पुरा हुनेवाला छ।
र त्यो माया अवश्य पनि पुरा हुनेवाला छ, त्यो फुल्नेछ। के भन्छ, सुवासिलो तरिकाले चाहिँ एकदम त्यो मगाउँदै फैलाउनको लागि हजुरहरूको माया, हजुरको साथ चाहिँ एकदम धेरै नै चाहिन्छ। र म आशावादी छु यो माया मैले पाउनेछु। त्यसको लागि हजुरहरू सबैप्रति एकदम धन्यवाद भन्न चाहन्छु, आभारी छु, धन्यवादी छु।
हामी पनि माया दिनेछौँ।
तपाईँको मायाले मात्रै गाह्रो छ, त्यो नगरौँ होइन, बरु यो च्यात्न मिल्ला होइन, तर मुटु नच्यातौँ किनभने पछि फेरि चाहिन्छ, मुटु च्यातेपछि त सकियो होइन।
त्यो हनुमानले मुटु च्यारेर नदिए जस्तै भयो भने हामी अब हामी जाँदा जाँदै त्यत्तिकै त छोड्दैनौँ।
हजुर,
यो चतुरे भनेको मान्छे बेग्लै हो।
म थाहा भइसक्यो, सुरुदेखि नै मैले अघि यसो हिसाब गरिसकेको छु कतिसम्म हुनुहुन्छ भनेर।
अब जाँदा जाँदै एउटा गीत दर्शकबिनको लागि सुन्दै बिदा माग्छु।
हुन्छ, मैले गण्डक प्रदेशको एउटा कर्खा होइन, त्यो लोकसङ्गीतमा पर्ने कर्खा भाकाको मैले एउटा गीत गाउने मौका पाएको थिएँ। त्यो गीतले मलाई धेरै प्लस गरेको छ, जजहरूको नजरमा पनि म निकै राम्रो त्यो गीतदेखि परेको थिएँ सुरुवाती चरणमा, म त्यही गीत गाएँ। मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको, भेटिनु र छुटिनु नै पिरतीको खेला, भेटिनु र छुटिनु नै पिरतीको खेला, जति मन बाँधे पनि झनै आँसु बेला, मन बाँधेर आजको रात पिरतीले जेला, हुन्छु भोलि यति बेला नौतुनाको रेला। जान मन त थिएन मलाई नि जानै पर्यो, मन नलाई नलाई नि कर्मै हाराको, मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि साराको। हस्, धेरै धेरै धन्यवाद।
दुखी नहुनु होला, सधैँ खुसी रहनु होला, होइन?
यो मैले प्रकट गरेको दुःख चाहिँ मेरो दुःख भन्दा नि धेरै नेपालीहरूको दुःखमा आधारित छ, किनभने यो चाहिँ बाध्यता एउटा
व्यक्तिगत जीवनमा पनि हजुर दुखी नहुनु होला।
एकदम एकदम त्यो हजुरको मायाले दुखी हुन दिँदैन खास चाहिँ, किनभने एकदम मेरो एकदम शुभेच्छु नजिकको हजुर हुनुहुन्छ।
म खुसी भएको हेर्न चाहन्छु।
किनभने के भन्छ हाम्रो कार्यक्रमको नाम के अरे?
कार्यक्रम नाम तम्री साैंराईं।
तम्री साैंराईं होइन, अब साैंराईं भनेको भुलेँ फेरि मैले, अहिले मलाई लेखेर दिनु होला।
साैंराईं भने सम्झिने,
सम्झिने, त्यो सम्झनाले कहिले पनि दुखी हुन दिँदैन, किनभने तपाईँले धेरै नै मलाई बारम्बार सम्झिनुहुनेछ अब आउँदा दिनहरूमा पनि भन्ने मैले आशा गर्दै त्यही हो, हजुरप्रति धेरै आभारी छु।
पक्कै पनि।
हजुरले हजुर एकदम
हाम्रो कार्यक्रम तम्री साैंराईंमा आइदिनु भयो, कुरा गर्ने मन मैले धेरै थियो, अघि पनि भनिसकेँ, हजुरको टाइम छोटो छ होइन, हजुर व्यस्त मान्छे बेसी
हजुर मान्छे पनि छोटो छु
होइन हो।
तर सोच त एकदम लामो छ फेरि त्यो त्यस्तो छ है अब।
आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाह्यौँ। यो आयामी लोक स्टारले जुन परिचय हजुरलाई गराइदिनु भएको छ, अब बाहिरी पनि दर्शकले त्यही माया गर्नेछन् भन्ने हामीले आशा लगाएका छौँ। हजुरले त्यहाँ पाउनु भएको चर्चा फेरि बाहिर आएर पनि पाउनुहोला। हजुरलाई शुभकामना छ, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। बडो रमाइलो एउटा तरिकाले आज हजुरसँग गफ गर्ने मौका पाइयो। मेरा कुराहरू, मेरो लुक स्टारका कुराहरू अनि धेरै जति पनि कुराहरू भयो बडो रमाइलो तरिकाले प्रस्तुत भएको छ। र जति पनि दर्शकहरूले हेरिरहनु भएको छ यो भिडियोलाई होइन, अब भन्नैपर्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्दै जानु होला यो च्यानललाई। अझै रमाइलो उहाँबाट आउनेछ, किनभने देखिसक्नु भएको छ। र त्यही भन्न चाहन्छु, माया गर्ने मन, माया गर्ने हृदय, माया गर्ने मुहार, माया गर्ने हरेकमा चाहिँ एकदम नमन छ। एकदम धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद। हस् त।
धन्यवाद, thank you.
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735। Campus road, Dhangadhi, Kailali.